सुगर छ, खुट्टाको 15 र 50 को नियम के हो? नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। सुगर छ भने 15 र 50 को नियम थाहा हुनुपर्छ। जस्तै प्रत्येक 20 सेकेन्डमा सुगरको बिरामीले खुट्टा गुमाउनु परिरहेछ। के हो 15 को नियम त? सुगरको बिरामी छ भने 15 देखि 25% सम्भावना हुन्छ खुट्टामा घाउ हुने। त्यसमध्ये 15%मा चाहिँ घाउ निको नभएर हड्डी समात्छ र 15%मा चाहिँ खुट्टा अथवा औँला काट्नुपर्ने हुन्छ। के हो त 50 को नियम? 50% सुगरको बिरामीमा जसलाई घाउ हुन्छ त्यसको चाहिँ तल्लो खुट्टा या माथिल्लो खुट्टा चाहिँ काट्नुपर्ने हुन्छ। 50%मा चाहिँ एकचोटि चाहिँ खुट्टा काट्नु पर्यो भने दोस्रोचोटि चाहिँ खुट्टा काट्ने चाहिँ सम्भावना हुन्छ। 50% चाहिँ मृत्यु चाहिँ अर्को 5 वर्षमा हुन्छ। र जुन चाहिँ अर्को चाहिँ जुन खुट्टा काटिन्छ त्यो चाहिँ 5 वर्षमा एकचोटि खुट्टा काटेपछि अर्को चाहिँ 5 वर्षमा 50% चाहिँ सम्भावना हुन्छ खुट्टा काट्नुपर्ने। र के हुन्छ भनेपछि सुगरको बिरामीमा नसामा असर गर्छ, सबभन्दा बढी खुट्टाको नसामा असर गर्छ। केही चोट लागेको, केही घोचेको जति अरूलाई थाहा हुन्छ त्यति चाहिँ सुगरको बिरामीलाई थाहा हुँदैन। घाउ निको हुँदैन समयमा भने हड्डी समात्छ, पछि औँला काट्नुपर्ने, खुट्टा काट्नुपर्ने स्थिति आउँछ। र सुगरमा कस्तो भयो भनेपछि कुनै पनि समस्या एक्लै चाहिँ आउँदैन, साथी बोकेरै आउँछ। एउटा चाहिँ समस्या भयो, खुट्टाको समस्या भयो, त्यसपछि शारीरिक गतिविधि हुँदैन र सुगर कन्ट्रोल हुँदैन, त्यस पछाडि सुगर चाहिँ नियन्त्रणमा हुँदैन र अर्को चाहिँ सम्भावनाहरू थप्दै जान्छ। धन्यवाद।